चौरी बजार हुँदै देउराली सडक, त्यस्तै गरेर मङ्गलबारेबाट चाहिँ 6 नम्बर वडा, 3 नम्बर वडा समेटेर चाहिँ चुरेघाँटी जोड्ने सडक र हाम्रो यो मङ्गलबारे गाग्री भन्ज्याङबाट बुद्ध चोक, जितपुर नवमी बजार हुँदै खान्डुङ पञ्चमी भएर यो चाहिँ चिसापानी सोतिम जोड्ने सडक, यी हाम्रा चाहिँ महत्त्वका सडकहरू छन्। यी सडकहरू चाहिँ उच्च प्राथमिकतामा राखेर चाहिँ कालोपत्रे गर्नेतर्फ चाहिँ केन्द्र र प्रदेश सरकारहरूलाई चाहिँ उत्प्रेरित गरिनेछ, त्यहाँसम्म चाहिँ लबिङ गरिनेछ।
अब अन्त्यमा दाइ, अब चुनाव आउन करिब साह्रै छोटो समय छ, भोलि रातिदेखि मौन अवधि सुरु हुन्छ। केही छुटेका कुरा छन् र तपाईँले मतदाताहरूसँग केही कुरा आग्रह गर्नु छ, केही प्रतिबद्धता छन् भने छोटोमा राखिदिनुहोस् न।
मैले प्रतिबद्धताहरू चाहिँ यिनै हुन्। हाम्रो चाहिँ प्रतिबद्धता पत्रमा पनि धेरै कुरा आएका छन् र मैले अहिले धेरै कुरा भने मैले सबै क्षेत्र समेटेर चाहिँ कुरा गरिराखेको छु। त्यसैले थप कुरा मलाई केही भन्नु छैन। 5 वर्ष खेर गएको छ, अरू खेर गयो भने हाम्रा सन्तान दर सन्तानको भविष्य खेर जान्छ। यसतर्फ सचेत भएर सबैले विवेक प्रयोग गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। मलाई कसैको विरुद्ध केही भन्नु छैन। 5 वर्षलाई स्वच्छ ढङ्गले समीक्षा गर्न, मूल्याङ्कन गर्न सबै मतदातालाई आग्रह गर्न चाहन्छु।